अति सराहनीय काम छ। र के भन्दाखेरि म के भन्न चाहन्छु भनेदेखि मिरिक झिल र मिरिक चाहिँ मतलब मिरिक नगरपालिकाको मात्र होइन, टुरिज्म इलाकाको मात्र, मिरिकवासीको। र त्यसले गर्दाखेरि मिरिकवासीको यसरी मतलब सङ्घ संस्थाहरू अगाडि आएर साफसफाइको जुन चाहिँ काम गर्यो, यो सराहनीय छ। उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँनिर आज सङ्घ संस्थाहरू कमसेकम मैले देखेको छु 1000जना सङ्घ संस्थाहरू, क्लबहरू, सङ्घ संस्थाहरू, एनजिओहरू आएर सफा गर्दै म उहाँहरूलाई आह्वान गर्छु कि म त यसरी नै हाम्रो मिरिकको निम्ति योगदान सबैले हातले, मुखले भन्दा पनि हातले काम कुरो गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्छ। जुन किसिमले आज यहाँ काम कुरो गरेको छ, यो अति सराहनीय काम कुरो र यसको निम्ति मिरिक नगरपालिकादेखि जे योगदान हुन्छ हामी दिनु लागि तयारी छौँ। र प्रत्येक म एनजिओ, सङ्गठन, एसोसिएसनहरू, मार्चेन्ट एसोसिएसन छ, जम्मैलाई यो आह्वान गर्न चाहन्छु, हामी मिरिकलाई ग्रिन मिरिक र नेट एन्ड क्लिन मिरिक बनाउन चाहन्छौँ। र यसको लागि चाहिँ मतलब यहाँनिर दोकानदारहरूले पनि प्लास्टिकहरू युज नगरिदिने, बोतलहरू युज नगरी, बोतलहरू युज गरे तापनि हामीले जग्गा जग्गा डस्टबिनको हामी प्रोभाइड गरिदिएको हुन्छौँ, जग्गा जग्गा लगेर सठिकसँग गाडिदिने। र यसको निम्ति मिरिकको लागि अब हामीहरू चाहिँ मतलब एउटा यहाँनिर कमिटी बनाएर मिरिकलाई एउटा राम्रोसँग होस् र ताकि मिरिक एउटा नम्बर प्लास्टिक फ्री होस् र एउटा साफसफाइ एउटा राम्रो होस्। र झिलको लागि जुन किसिमको यहाँ झिलमा अब एडमिनिस्ट्रेसन तरिकाले हेर्नु हो भने जुन किसिमको कन्ट्रोभर्सी भइरहेछ, यो कन्ट्रोभर्सीलाई क्लियर गरेर अब यसलाई कसैलाई एउटा जिम्मा लिएर मिरिक नगरपालिकाले जिम्मा हुन्छ कि टुरिज्मले जिम्मा हुन्छ, यसलाई लिएर मतलब मिरिकलाई पनि राम्रोसँग बनाउनु भनेर गभर्मेन्टसँग हामीले प्रपोजल दिइसकेको छौँ। सायद प्रपोजल एक्सेप्ट पनि भइसकेको छ र आगामी आउने दिनमा मिरिक झिलहरू पनि बनिएर जान्छ, यहाँको बाटोघाटो सफा। र मिरिक झिल मात्र सफा नभएर मिरिक नगरपालिका नै मतलब टोटल मिरिक नै नेट एन्ड क्लिन हुनुपर्छ, मिरिक क्षेत्र नै सफा हुनुपर्छ भन्ने हामीले एउटा अभियान राखेको छौँ। कलेजहरू, अफिसहरूलाई हामीले इन्फर्मेसन गरेको छौँ, उहाँहरू पनि आएर यो साफसफाइमा भाग लिने। र यो मतलब अब हाम्रो यो प्रोग्राम मतलब विकली, मतलब डेली वेजेसमा, डेली उसमा चलेर जान्छ। र हाम्रो यहाँनिर सेल्फ हेल्प ग्रुपहरू छ हाम्रो नगरपालिकामा, उहाँहरूले पनि आएर मतलब अब हप्तापछि मतलब साफसफाइ गर्ने र यसको निम्ति मिरिक नगरपालिकाबाट जे सहयोग हुन्छ हामी गर्ने। र मिरिक चाहिँ मेरो मिरिक नगरपालिकाको मात्र नभएर, टुरिज्मको मात्र नभएर मिरिकवासीको र मिरिकवासीको ठुलो उत्तरदायित्व हुन्छ कि मिरिकलाई नेट एन्ड क्लिन राख्ने। र म चाहन्छु कि मतलब मिरिक चाहिँ एउटा भारतवर्षमा एउटा नमुना को एउटा टुरिस्ट स्पट होस् भन्ने हामी चाहन्छौँ। र यहाँको ड्राइभर भाइहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु, सबैले सङ्घ संस्थाहरू बनाएर जुन चाहिँ लेट्सगो फाउन्डेसनले जुन किसिमले काम गरिरहेछ र मिरिकको साफसफाइको लागि यसरी नै आइदिने म सबैलाई आह्वान गर्न चाहन्छु, ताकि मिरिक एउटा स्वच्छ मिरिक, एउटा क्लिन मिरिक, सफा मिरिक र हरियाली मिरिक बनाउन सकौँ। र यहाँ वन जङ्गलहरू पनि जुन किसिमले उस भएको छ, यसलाई पनि वन बिरुवाहरू पनि रोप्ने, फल फुलहरू रोपेर मिरिकलाई एउटा राम्रो तरिकाले, स्वच्छ तरिकाले एउटा मिरिकलाई राम्रो बनाऊँ भन्ने म आह्वान गर्न चाहन्छु। सबै सङ्घ संस्थालाई म यो अपिल गर्न चाहन्छु कि मिरिकमा यसरी नै जुन चाहिँ लेट्सगो फाउन्डेसनले अगाडि आएर काम कुरो गरिदिएको छ र अब सबैजनाले अगाडि आएर काम कुरो गरिदिने, मतलब मिरिकलाई सफा राख्ने एकदम छ। र यसको निम्ति मिरिक नगरपालिकाको तर्फबाट जे सहयोग हुन्छ हामीले गर्नु लागि तयारी छौँ। पनि देख्छु म, हामी एडमिनिस्ट्रेसनमा बसेको छौँ, उहाँहरूको एउटा मतलब उहाँहरूले जहिले तहिले म पनि देख्छु, मतलब हामीलाई मिरिक नगरपालिकामा चाहिँ इङ्गित गरेको र रहेको हो, त्यो पनि एउटा सही कुरो, इङ्गित गर्नुपर्छ। तर म प्रत्येकलाई भन्छु, प्रत्येक नागरिकको जिम्मेवारी हुन्छ कि एउटा प्लास्टिक पनि झरेको छ भने, एउटा बोतल पनि झरेको छ भने त्यसलाई टिपेर नेट एन्ड क्लिन गर्ने, सफा राख्ने। र आज उहाँले क्रिटिसाइज गर्नुभन्दा त्यो काम कुरो गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। प्रत्येक सङ्घ संस्थालाई, प्रत्येक एनजिओलाई म यही भन्न चाहन्छु, उहाँहरूले पनि अगाडि आएर कमसेकम मिरिकमा भएको एउटा प्लास्टिकको एउटा बोतल पनि टिपेर राखिदियो भने सफा हुन्छ। मिरिकमा आज हामीहरू 1000 पपुलेसन छ, 1000 पपुलेसन एक एकवटा बोतल पनि ठिकसँग राखिदिउँ भने, एक एकवटा प्लास्टिक पनि टिपेर ठिक जग्गामा राखिदिउँ भनेदेखि मिरिक प्लास्टिक फ्री हुन्छ। र यसले गर्दाखेरि मिरिक नगरपालिकाले अहिले हामीले यो योजना बनाएको छौँ कि यसलाई मिरिकलाई सफा राख्नु लागि हामीले 50 जना कर्मचारी नियुक्त गर्ने भएको छौँ साफसफाइको लागि। र यसको लागि ट्रेनिङ भइसकेको छ र गभर्मेन्टबाट एप्रुभल भएपछि यो काम कुरो हामी साफसफाइ गर्ने हामी काम कुरो हाम्रो प्रशासनिक तर्फबाट हामी व्यवस्था मिलाएको छौँ, ताकि गाउँघरमा पनि मतलब आफ्नो गाउँहरूतिर पनि प्लास्टिकहरू यस्तो मतलब बोतलहरू त्यो नहोस् भनेर हामीले यसको योजना मिलाएको छौँ र गभर्मेन्टबाट यो हामीलाई स्वीकृति भइसकेको छ र अब कहिले एप्रुभल दिएपछि हामी यो कर्मचारी नियुक्त गरेर मिरिकलाई नेट एन्ड क्लिन सफा बनाउने हामी पक्षमा छौँ।
हुन्छ, thank you sir.
रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें Real Estate Agency New Age Realtor. Contact 8768384858।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।